हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मैले केही काम लाग्ने कुराहरू मैले चाहिँ तपाईँहरूलाई भन्ने छु है साथीहरू। भिडियो चाहिँ पुरा हेर्नु होला है। यदि नयाँ साथीहरू विदेश आउन चाहनुहुन्छ भने, पहिलोचोटि विदेश आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई काम लाग्नेछ है यो कुरा चाहिँ। भिडियो चाहिँ पुरा हेर्नु होला होइन। अनि भिडियो चाहिँ पुरा हेर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है साथी। मलाई साथीहरूले कमेन्ट गरेर सोध्नु भयो क्या, अब विदेश आउँदाखेरि कसरी आउने है, के कस्तो छ प्रोसेसहरू है, कसरी गर्ने प्रोसेसहरू भनेर साथीहरूले सोध्नु भएको थियो क्या। अनि त्यसकै बारेमा चाहिँ मैले भिडियो बनाएँ, मैले एउटा भिडियो बनाऊँ न त त्यसको बारेमा। साथीहरूले पनि सोध्नु भएको छ होइन। अब भिडियो बनाउँदैमा साथीहरूले केही काम लाग्छ भने होइन, बनाइदिउँ न त भिडियो होइन। अब बोल्दैमा त के हुन्छ र होइन, साथीहरूको लागि केही राम्रो बोल्दैमा होइन, अब राम्रो हुन्छ भने त बोलाउँ त भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको है साथीहरू है। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला होइन। अब नयाँ साथीहरू विदेश आउँदै हुनुहुन्छ भने केही कुरा तपाईँहरूलाई पनि काम लाग्न सक्छ है साथीहरू होइन। अब पुरानो साथीहरूलाई त अब प्रायः सबै थाहा भइसकेको हुन्छ होइन। यदि तपाईँहरू जुनै पनि गल्फ कन्ट्रीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई काम लाग्न सक्छ है साथीहरू। अनि अब साथीहरूले सोध्नु भएको थियो कि अब विदेश आउँदाखेरि कसरी प्रोसेस गर्ने अनि के के कुरामा ध्यान दिनुपर्ने भनेर के सोध्नु भएको थियो होइन। मैले चाहिँ त्यसकै बारे भिडियो चाहिँ बनाउँदैछु है साथीहरू। अब सुरुमा त तपाईँहरू होइन एउटा राम्रो मेन पावर खोज्नु पर्यो होइन। अब राम्रो मेन पावर खोजेर त्यसमा एप्लाई गर्नु पर्यो होइन। त्यही मेन पावरबाट गएको साथीहरू कुनै राम्रो काम परिरहेको हुन्छ भने कुनै भने होइन, त्यही मेन पावरबाट गएको साथीहरू कुनै भने नराम्रो काममा परिरहेको हुन्छ क्या साथीहरू होइन। त्यसैले मेन पावरलाई चाहिँ झ्याप्पै मेन पावरलाई चाहिँ विश्वास चाहिँ गर्नु हुँदैन है साथीहरू होइन। कुनै पनि मेन पावरलाई विश्वास चाहिँ झ्याप्पै विश्वास चाहिँ गर्नु हुँदैन है साथीहरू होइन। अब मेन पावरले अब तपाईँहरूलाई होइन, अब एप्लाई गर्ने बित्तिकै मेन पावरले तपाईँसँग पैसा माग्न खोज्छ होइन। अब पैसा दिने काम चाहिँ नगर्नु के, अब त्योभन्दा मूर्खता अरू के हुनसक्छ आफै बुझ्नुहोस् कि होइन। अब पैसा हामी सुरुमै पैसा दिन्छौँ अनि मेन पावरले अनि पठाउन सक्दैन अनि भिसा लाएन के के भएन भनेर भन्छ होइन। अनि हामी अनि त्यसमा त केही हदसम्म गल्ती त हाम्रो पनि हो नि त होइन। अब हामी अब मेन पावरले भन्ने बित्तिकै पैसा दिने काम भनेको त हाम्रो त मूर्खता हो नि होइन। अब त्यही भएर बुझेर दिनुपर्छ है पैसा भन्ने चिज होइन। अब बुझेर कारोबार गर्नुपर्छ होइन साथीहरू। एकदमै विचार गरेर बुझेर मात्र त्यो पैसाको कारोबार गर्नुहोस् है साथीहरू। फेरि नभए तपाईँहरू पनि दुःख पाउन सक्नुहुन्छ है। अब त्यही हो साथीहरू होइन। अब पैसा दिने काम चाहिँ सुरुमा पैसा दिने काम चाहिँ नगर्नुहोस् होइन। अब मेन पावरले पनि होइन, कति मेन पावरले होइन कति धेरै धेरै पैसा लिइरहेको हुन्छ क्या, तर त्यस्तो चाहिँ लिनु चाहिँ राम्रो होइन के साथीहरू होइन। अब मेन पावर अब नेपालमा त होइन फ्री भिसा फ्री टिकट भनिरहेको छ क्या होइन। अब फ्री भिसा फ्री टिकट भनिरहेको छ, त्यही पनि अब 2-3 लाख रुपियाँ लिइरहेको छ क्या। अब त्यस्तो त लिनु भएन नि होइन। अब भने जस्तो काम पऱ्यो भने होइन, अब भने जस्तो काममा पठायो भने, आफूले जुन काममा भनेछ त्यही काममा पठायो भने होइन, 1-1.5 लाख रुपियाँ दिन त केही पनि हुँदैन क्या साथीहरू होइन। त्यो 2-3 लाख भनेको त एकदमै धेरै हो नि यार होइन। अब त्यही 50-60 हजार 1 लाख रुपियाँ कमाउन आउनु छ विदेश, अब 2-3 लाख रुपियाँ तिरेर त्यो त एकदमै महँगो हो क्या 2-3 लाख त होइन। अब 1-1.5 लाख रुपियाँ त राम्रै ठिकै हो क्या। अब भने जस्तो काम राम्रो काम पायो भने त 1-1.5 लाख त खासै फरक पर्दैन कि होइन साथीहरू। अब नेपालमा थाहै छ होइन, अब नेपालमा काम पाउन गाह्रो छ। अब काम पाइहाल्यो भने पनि भने जस्तो सेलेरी हुँदैन, फ्यामिली हुन्छ, फ्यामिलीको जिम्मेवारी सबै हामीले बोक्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि त पैसा त अलि कमाउनु पर्ने हुन्छ होइन। अब नेपालमा त काम गरेर हुँदैन। नेपालमा काम गरेर कति नै आउँछ, 10-20 हजारको जागिर गरेर त हुँदैन होइन साथीहरू। अब के कता जानु त भनेर अब कहाँ जाने त भनेर सोचिन्छ होइन। अब कहाँ जाने त, अब लास्ट अब हाम्रो उपाय भनेकै विदेशै हो क्या होइन। हामी जस्तो अब गरिब फ्यामिलीबाट आएको होइन, अब गरिब फ्यामिलीबाट आएपछि त होइन अब राम्रो देशमा पनि त जान अलिकति हामीलाई त गाह्रै हुन्छ नि त। अब त्यति सहज हुँदैन होइन। अब मेन भनेको पैसै हो, पैसा भएन भने त हामी ठुल्ठुलो देशमा त जान सकिन्न। हामी आउनुपर्ने भनेकै गल्फ कन्ट्री नै हो होइन। सबैको लागि आउने भनेकै गल्फ कन्ट्री नै हो क्या लास्टमा होइन। अब त्यही हो साथीहरू होइन। अब त्यही माथि अब मेन पावरले ठगिरहेको हुन्छ होइन। अब मेन पावर ठगिरहेको हुन्छ। अब मेन पावरले पैसा माग्छ, पैसा मागिसकेपछि अब पठाउन सक्दैन, भनेको टाइममा पठाउँदैन। अब त्यही त हो, अब पैसा लिएर हिँडिदिन्छ। अब त्यो चाहिँ हाम्रो पनि गल्ती हो क्या साथीहरू होइन। मेन भनेको पैसा दिने काम चाहिँ नगर्नुहोस् है। सुरुमा तपाईँहरू जुनै पनि देशको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू पासपोर्टको फोटोकपी दिनु होला है साथीहरू। अनि पासपोर्टको फोटोकपी दिइसकेपछि अनि त्यहीबाट पनि प्रोसेस गर्न मिल्छ है। अनि तपाईँहरूको अनि मेडिकल जब भइसकेपछि होइन, मेडिकल भइसकेपछि अनि बल्ल पासपोर्ट बुझाउनुहोस् होइन। मेडिकल रिपोर्ट आएपछि अनि पासपोर्ट बुझाउनुहोस् है साथीहरू। अब मेडिकल पनि 3 महिनाको डेट हुन्छ क्या जम्मा होइन। अब मेन पावरले 3 महिनाभित्रमा पठाउन सकेन भने त्यो मेडिकल फेरि गयो क्या, फेरि नयाँ मेडिकल गर्नुपर्ने हुन्छ क्या हामी साथीहरू होइन। त्यो पनि अलिकति ख्याल गर्नुहोस् है साथीहरू। अब मेन पावरले पहिले भन्नुहोस् होइन, अब मेन पावरलाई सुरुमै भन्नुहोस् के, अब मेडिकल त म गर्छु होइन, तर मेडिकलको डेट जम्मा 3 महिनाको हुन्छ। अब 3 महिनाभित्रमा उडाउन सक्नु भएन भने अनि फेरि मेडिकल गर्नु पर्यो भने त्यसको फेरि लागत कसले दिन्छ, मेडिकल गर्नलाई खर्च कसले दिन्छ भनेर त्यो मेन पावरसँग कुरा गर्नुहोस् के पहिले होइन। अब यदि मेन पावरै बेहोर्छ भने त होइन ठिकै छ होइन, अब मेडिकल गरौँ, अब 3 महिनाभित्रमा उडाउन सक्यो भने त ठिकै हो नि त होइन साथीहरू। तपाईँको पासपोर्ट मेन पावरले माग्छ है। अनि पासपोर्ट मेन पावरले लिइसकेपछि अनि त्यो पासपोर्ट चाहिँ तपाईँको भिसाको लागि अनि एम्बेसीमा जान्छ है। अनि एम्बेसीमा गइसकेपछि तपाईँको भिसाको प्रोसेस हुन्छ है साथीहरू। अनि भिसाको प्रोसेस भइसकेपछि, भिसा लागिसकेपछि होइन, अनि भिसा सबै कुरा भइसकेपछि अनि तपाईँहरूसँग फेरि पैसा पनि माग्न सक्छ मेन पावरले होइन। त्यतिखेर पनि मेन पावरसँग चाहिँ पैसा दिने काम चाहिँ नगर्नुहोस् है। पहिला सुरु टिकट काटेपछि अनि मैले तपाईँलाई सबै एकमुष्ट सबै पैसा एकैचोटि दिन्छु टिकट आइसकेपछि भनेर भन्नुहोस् कि होइन। अब तपाईँको भिसा आयो, भिसा आइसकेपछि तपाईँको टिकट काट्नुपर्ने हुन्छ भनेर तपाईँको अनि त्यो पैसा माग्न सक्छ क्या मेन पावरले होइन। अब त्यो पैसा मागिने बित्तिकै तपाईँले चाहिँ पैसा दिने काम चाहिँ नगर्नुहोस् है साथीहरू। अब टिकट काट्नु पर्यो भनेर पैसा माग्छ होइन, अब त्यो के थाहा होइन, अब भिसा लगाएको हो कि होइन त्यो पनि त कन्फर्म हुनु पर्यो नि त होइन साथीहरू। अब भिसा लगाएको छ भने त ठिकै छ, अब टिकट काट्नलाई पैसा दिँदैमा के हुन्छ र होइन, 40-50 हजार दिँदैमा त के हुन्छ र होइन साथीहरू, भिसा लायो भने त होइन। अनि भिसा लगाइसकेपछि पनि विश्वास चाहिँ गर्नु भएन है। अनि मेन पावरलाई भन्नुहोस् होइन, त्यो अनि मेन पावरलाई भन्नुहोस् होइन, अनि पासपोर्टमा हामीलाई भिसा लाएर आएको हुन्छ क्या, पासपोर्टमा भिसा लाएर अनि छाप हानेर आएको हुन्छ क्या साथीहरू होइन। अनि त्यो भिसा लगाएको अनि फोटो खिचेर पठाउनुहोस् भन्नुहोस् होइन। भिसा लगाएको त्यो कपी चाहिँ होइन, पासपोर्टमा भिसा लगाएको हुन्छ होइन हाम्रो चाहिँ होइन। अनि भिसा लगाइसकेपछि तपाईँहरू चाहिँ त्यसको फोटो खिचेर पठाउनुहोस् भनेर भन्नुहोस् होइन मेन पावरलाई। अनि मेन पावरले फोटो खिचेर पठाउँछ होइन। त्यो फोटो खिचेर पठाए पनि होइन, त्यो अझै कन्फर्म भएको छैन क्या, पासपोर्टमा देख्ने बित्तिकै अझै कन्फर्म भएको छैन तपाईँको भिसा लगाएको हो कि होइन भनेर। अब मेन पावरले त भन्छ भिसा लगाइसक्यो भनेर होइन, तर हामीले त विश्वास गर्नु त भएन नि त होइन साथीहरू, भिसा लगाएको छ कि लगाएको छैन के त होइन। अनि भिसा लगाइसकेपछि तपाईँको अनि त्यो एलटी नम्बर पनि हुन्छ क्या साथीहरू होइन। त्यो एलटी नम्बर चाहिँ 4वटा नम्बर हुन्छ होइन एलटी नम्बर। अनि त्यो एलटी नम्बर पनि माग्नुहोस् क्या होइन। अब त्यो एलटी नम्बर पनि दियो भने चाहिँ होइन, अनि तपाईँहरूले सजिलै चेक गर्न सक्नुहुन्छ क्या, तपाईँहरूको भिसा लगाएको हो कि होइन भनेर तपाईँहरू सजिलै चेक गर्न सक्नुहुन्छ है। अब तपाईँहरू भिसा लगाएको हो कि होइन भनेर चेक गर्नलाई चाहिँ होइन, अब प्ले स्टोरबाट वैदेशिक रोजगार एप अनि त्यो चाहिँ डाउनलोड गर्नु होला है। त्यो चाहिँ सजिलैसँग पाउन सक्नुहुन्छ प्ले स्टोरमा है, वैदेशिक रोजगार एप भन्ने है। अनि त्यो डाउनलोड गर्नुहोस् है। तपाईँहरू वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोस् होइन। अनि त्यसैमा अनि तपाईँहरूले अनि आफ्नो पासपोर्टको नम्बर अनि त्यसपछि एलटी नम्बर हालेर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूको सबै डिटेल आउँछ क्या, अब कुन कम्पनी हो, अनि के काम हो, अनि कति घन्टा ड्युटी हो, कति वर्षको लागि जानु लागेको हो, अनि कुन काम हो, अनि सेलेरी कति छ, अनि कति वर्षको लागि जानु लागेको भनेर सबै डिटेलै आउँछ क्या तपाईँहरूको। अनि कुन देश जानु लागेको भनेर सबै डिटेल आउँछ तपाईँहरूको होइन। पुरै डिटेलै त्यसैमा आउँछ क्या साथीहरू है। तपाईँहरू चाहिँ एकदमै ख्याल गर्नुहोस् है। भिसा लाग्यो भन्दैमा झ्याप्पै पैसा दिने काम चाहिँ नगर्नुहोस् होइन। न्युजहरूमा त हामी पनि सुनिरहेको हुन्छ नि त होइन। अब यसले यो फन्ना मेन पावरले यति ठग्यो, यो फन्ना मान्छेले यति ठग्यो भनेर, यो देश पठाउँछु भनेर पठाएन, यति ठगेर गयो भनेर कतिपय न्युजहरू पनि हामीले सुनिरहेको हुन्छ क्या। त्यो कतिपय गल्ती चाहिँ हाम्रो आफ्नै पनि छ क्या होइन। त्यो सबैभन्दा हाम्रो गल्ती भनेको होइन, पैसा दिनु नै हाम्रो एकदमै मूर्खता हो क्या साथीहरू होइन। यो पैसा दिने काम चाहिँ एकदमै गलत हो है। अब तपाईँहरूले पनि पैसा दिने काम चाहिँ नगर्नुहोस् है साथीहरू। अब सुरुमा चाहिँ पैसा दिने काम चाहिँ नगर्नुहोस् है, पछि तपाईँहरू पनि ठगिन सक्नुहुन्छ क्या साथीहरू। बोल्नु अब मैले केही कुरा बोल्दैमा तपाईँहरूले राम्रो हुन्छ भने होइन, अब मैले आफूले जानेको कुरा त तपाईँहरूसँग सेयर त गर्न पाएँ नि त होइन साथीहरू। अब त्यसैले साथीहरू होइन, तपाईँहरू मेन कुरा भनेको एलटी नम्बर है, त्यो चाहिँ एकदमै ख्याल गर्नुहोस् है, भिसा आइसकेपछि मात्र आउँछ त्यो एलटी नम्बर है साथीहरू। त्यो चारवटा नम्बर हुन्छ एलटी नम्बरको, अनि त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है साथीहरू। अब तपाईँहरू पनि केही हद, अब मेरो कुराले केही हदसम्म तपाईँहरू पनि ठग्नबाट बच्न सक्नुहुन्छ होइन साथीहरू। अब पुरानो साथीहरूलाई त अब प्रायः जसो सबैलाई थाहा भइरहेको हुन्छ होइन। यो नयाँ साथीहरू आउन चाहनुहुन्छ भने, गल्फ कन्ट्री आउन चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि धेरै नै एकदमै एकदमै धेरै नै काम लाग्न सक्छ है यो कुरा चाहिँ है साथीहरू। अब मलाई चाहिँ साथीहरूले धेरै कमेन्ट गर्नुभयो नि त, अब यस्तो बारेमा पनि भिडियो बनाउनु पर्यो होइन, विदेश आउँदाखेरि अब कतिपय ठगिनुहुन्छ भनेर मलाई चाहिँ कमेन्ट गर्नुभयो साथीहरूले होइन। अब यसको बारेमा पनि केही टिप्स दिउँ नि त साथीहरूलाई भनेर मात्र मैले भिडियो बनाएको है साथीहरू। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला है साथीहरू, नेगेटिभ चाहिँ नसोच्नु होला होइन। अब मैले चाहिँ आफूले जानेको कुरा तपाईँहरूसँग सेयर गरेको है। अब मैले चाहिँ यही भन्न चाहन्छु होइन साथीहरू, तपाईँहरू अलिकति बुझेर आउनुहोस् होइन। मेन पावरको लागि झ्याप्पै विश्वास नगर्नुहोस् है साथीहरू। मैले आफूले जानेको कुरा सबै साथीहरूसँग सेयर गर्ने त हो नि होइन साथीहरू। अब मैले चाहिँ यति नै हो है, अब मैले चाहिँ जानेको बुझेको यति नै हो है, आफूले जानेको कुरा, मैले जानेको कुरा मैले चाहिँ यति नै हो है साथीहरू। अब यदि केही कुरा मनमा लाग्छ भने कमेन्टमा गर्नु होला है। अब भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है साथीहरू? अब यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है साथीहरू। मैले चाहिँ यही सम्बन्धित मात्र भिडियो बनाएको है साथीहरू। अब आजलाई चाहिँ यति नै है साथीहरू। जय नेपाल,